नम्बर 1, प्रस्तावित व्यक्तिले नेपालको प्रधान न्यायाधीशमा नियुक्ति भएमा के कसरी जिम्मेवारी निर्वाह गर्ने भन्ने उहाँलाई हामीले सुनवाईको क्रममा सोधेका थियौँ। नेपालको प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्व गर्ने सम्बन्धमा उहाँबाट कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको। 2, सुनवाईको क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा उजुरीका रूपमा पेश गरिएका र समितिका मान्य सदस्यहरूबाट उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको। 3, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख रहेको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाब प्रस्तुत हुन नसक्नु। निजको सार्वजनिक आचरण र विगतको काम कारबाही सन्दर्भमा पूर्व न्यायाधीश र न्यायाधीशहरूबाट नै लिखित रूपमा टिप्पणी गरेको पाइएको र सर्वोच्च अदालतमा रहेर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको, साथै निजबाट नेपालको न्यायालय स्वतन्त्र, सक्षम, प्रभावकारी र विकृतिविहीन हुन सक्छ भन्ने विषयमा यस समितिका मान्य सदस्यहरू सन्तुष्ट हुन नसकेको। तसर्थ नेपालको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा निजलाई जिम्मेवारी दिनु हुने कुनै पनि आधार र कारण समितिले पाउन नसकेको। उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075को नियम 25, नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष।